सतीसालेमा चाहिँ एकदम ठुलो पानी परेको छ। पानी परेर अहिले चाहिँ हल्का हल्का कम्ती भएको छ। अहिले चाहिँ अब यहाँ हामी अब खेत रोपाइ होला तास आजदेखि चाहिँ अब चाहिँ मूल छुटाउला सबैको सोच भएको छ। अहिले चाहिँ अब लगभग लगभग रोप्न अब गर्दा एकदम ठुलो अहिले चाहिँ हल्का कम्ती भएको छ। अहिले चाहिँ अब यतिको पानी अहिले 5 मिनट जति अगाडि चाहिँ एकदम ठुलो पानी पऱ्यो, अहिले चाहिँ हल्का कम्ती भएको। अब अहिले हाम्रो चाहिँ अब अस्ति आलीसाली लगाएको थियो, अहिले चाहिँ अब पानी नभएर त्यत्तिकै छोडेको, ट्र्याक्टर पनि थिएन। अब गोरुले जोत्नु भने अब खासै गोरु अहिले गाउँमा त्यति छैन, यतातिर गोरु खासै त्यति छैन, हाम्रो एकल छन्। अनि गाउँतिर सबैतिर भेला गर्दाखेरि चाहिँ एक दुई चार हल होला नि, तर अब सबैको आफ्नो आफ्नो समस्याले गर्दाखेरि अहिले चाहिँ अब गोरुसोरु खासै भेला गर्न सकिँदैन, गाह्रो छ। त्यही भएर अहिले ट्र्याक्टरले जोत्ने हो हामीले चाहिँ। ट्र्याक्टर पनि अब खासै भ्याएको छैन, अब सबैको यतिखेर रोपाइ हुनाले गर्दाखेरि अहिले चाहिँ एकदम आकाशको मौसम चाहिँ एकदम बादल बसेको। यतातिर चाहिँ अब यस्तो अहिले पुरा पानी परिरहेको छ। पानी पर्दाखेरि खासै त्यति बाहिर भिडियो बनाउँदैन। यतातिर चाहिँ यो हाम्रो घर छ, यहाँ चाहिँ अब ढोका छ। यतातिर चाहिँ अब पुरा पानी परेर सबैतिर अहिले चाहिँ सतीसाल एरियामा चाहिँ एकदम ठुलो पानी पऱ्यो। अब भोलिदेखि चाहिँ अब धमाधम रोपाइ सुरु हुनेछ। हाम्रो चाहिँ आज फेरि दिनभरि बिहान चाहिँ मकै भाँचेर अनि अब हामीले चाहिँ यता कुखुरा खोरमा थुपारेको छौँ, बाहिर खासै राख्ने ठाउँ नभएर यता यो कुखुरा खोरमा मकै थुपारेको छौँ। हामीले चाहिँ मकै यहाँ राखेको छौँ, कुखुरा चाहिँ यतातिर छन्। यो मकै चाहिँ अब आज बनाइसक्नु भनेको मकैहरू चाहिँ यता चाहिँ धमाधम तिन चारजनाले चाहिँ बनाउँदैछन्। यो हाम्रो लगभग 90% मकै चाहिँ भाँचियो। अहिले चाहिँ अब यति छ मकै। हाम्रो चाहिँ खेतमा खासै मकै लगाइएन। सकिन्छ माइला आज? हाँ, यिनीहरू छिटो बनाउन छैन, बनाउन चाहिँ केटाहरूले
जाँदा सकिन्छ होला,
10-12 घोका त बनाइसकेको छौ त।
सकिन्छ होला।
आएको कति बेला?
केटाहरू अब काममा भन्दा नि खानामा बुढाले हतार हतार गर्न खोज्छन्। काममा चाहिँ छिटो चाहिँ यो केटी छ है।
हामीले बनाएर राख्यो भने छिटो त हुन्छ त।
यो केटीले चाहिँ धमाधम यति चाहिँ थुपारिसक्यो है। तान्न चाहिँ एकदम स्वाइँ स्वाइँ नै तान्दै रहेछ।
धमाधम त गर्नु पर्यो त, नसकेर भयो, कसले सक्छ? सक्नै पर्यो।
लै माइला यता फर्के।
के फर्किराख्नु हामी त फर्काउनु होइन सुषमा?
मकै चाहिँ अब धमाधम बनाउँदैछन्। अब बाहिर चाहिँ राख्ने ठाउँ खासै छैन, त्यही भएर यहाँ लिएर राखेको। यसलाई चाहिँ बनाइसक्नुपर्ने छ, नभएदेखि त राति त यहाँ अब कमिलाहरूले यो अब कन्सुत्लाहरूले चाहिँ अलिकति दुःख दिन्छन् कि भन्ने भनाइले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यो आज चाहिँ जसरी हुन्छ यति चाहिँ हामीले अब नसकी भएको छैन।
हामी सक्छौँ। पाँच यति त सक्छौँ नि हामी।
आज सबै लागि परेर यति चाहिँ गर्नुपर्नेछ।
अनि के हो,
हाम्रो माइलो दाजुले चाहिँ एकदम पुरा जाँगर चलाएर सुई कि सुई।
काम गर्दैछ त्यसैले
अब स्कुल छुट्टी भएको पनि धेरै दिन भयो, केटाकेटीहरू पनि अब पढ्दा पढ्दै कोही निदाउँदैछन्, कोही नपढिने निदाउँदैछन्।
के भन्नु?
त्यही भएर चाहिँ अब आज यहाँ
पानी पऱ्यो नि त,
मकैमा अहिले भिडिराखेका छन् केटाकेटीहरू।
धेरै हुन्छ, कोही बेला धेरै हुन्छ, कोही बेला थोरै हुन्छ, कहाँ सबै हुन्छ त।
निकाल्दैन हुन्छ त।
अनि
हाम्रो चाहिँ अहिले सालको मकै चाहिँ यत्तिको फलेको छैन है।
धेरै भएको छ त्यहाँ।
परेर होला त।
यसो सरक सरक पारेर निकाल यसरी। कोही चाहिँ आधी बिट आधी ढाडसम्म लिएर छोडिदिन्छ।
आधी बिच यहाँ छ।
त्यो चाहिँ छुरामा काम हो क्या, हात दुख्यो भन्नुहुन्छ त
गल्ती गर्दा त मेरो त काम हुन्छ, अरूको सक्दैन।
यस्तो कहाँबाट
मेरै पट्टिबाट ल्याएको।
यस्तो चाहिँ नगर है, भएन।
लिनु।
कसरी नपार न अप्ठ्यारो हुन्छ।
अनि दिँदाखेरि कसरी त यहाँ रहेछ त्यहाँ
अनि यहाँ मलाई दिँदा हुँदैन।
हुन्छ, अब देऊ न। तँलाई दिँदा चाहिँ के हुने हँ? छिटो गर, बाबालाई ढिलो हुन्छ अहिले फेरि।
स्पिड यस्तो चाहिँ यस्तो
अनि रुसमाले होला भात नै नसकेर, उसले चाहिँ भात नै नसकेको होला क्या त।
एकै ठाउँमा आउँछ नि त एउटाले एउटालाई, एउटाले
लु अब आफू आफू, अब चाहिँ
आफू आफू
नाम लेखेर राख्नु भयो
आफू आफू, अब चाहिँ आफू आफू है,
एकदम आफू।
आफू आफू राख्ने है। अब चाहिँ माइलाको आफै, म आफै, रुस्माको आफै, पर्वत त बेग्लै छ नि।
आज चाहिँ हामी चाहिँ केराबारी बजार घुम्न आयो। केराबारी बजारको यो चाहिँ खदम खोलाको पुल र बाटो चाहिँ पुरा यहाँबाट यस्तो आएको छ। यतैतिर चाहिँ पुरा खेत रोपिसक्नु भएको रहेछ। यो खदम खोलाको बाटो मुनिको र बाटोदेखि माथिको खेत दुवैतिरको पुरै खेत चाहिँ यता रोपिसक्नु भएको रहेछ। खदम खोलाको पानी चाहिँ अब खोलामा अहिले चाहिँ निकै छ, त्यही भएर यो छेउछाउको खेत चाहिँ पुरै रोपिसक्नु भएको रहेछ। यो तलतिर पनि दाइले चाहिँ पुरा थुन्दै हुनुहुन्छ। यहाँनिर यो खेत चाहिँ पुरै अहिले चाहिँ यतातिरको चाहिँ एकदम धान हरियो हरियो हुन खोज्दैछ। खेत चाहिँ पुरै रोपिसकेर यतातिर चाहिँ यो यता वल्लो छेउतिर चाहिँ भर्खर भर्खर रोप्नु भएको रहेछ भने पल्लो छेउतिर चाहिँ पुरै धान हरियो नै भइसकेको छ। र यता तलतिर पनि सबै यतातिर चाहिँ केराबारीको बजारदेखि तलतिर पश्चिम साइडपट्टि यो खदम खोलाको किनारतिर सबै धान रोपिसक्नु भएको रहेछ। यतातिर चाहिँ आज खदम खोला पनि एकदमै ठुलै छ। अहिले कुलो पनि यतातिर ठुल्ठुलो आएको छ भने खदम खोला पनि निकै ठुलो छ। आज अघि पानी आयो, त्यही पानी आएकोले गर्दाखेरि आज निकै ठुलो छ खोला पनि। र यहाँ धान चाहिँ सबै रोपिसक्नु भएको छ यतातिर। यतातिर आज मङ्गलबार भएर मान्छेहरू चाहिँ पुरा अलिकति बढी नै आउँदै हुनुहुन्छ। अरू बेला त खासै यति धेरै मान्छे हुनुहुन्न। आज चाहिँ अब मङ्गलबार बजारको दिन, बजारको लागि अब सबै भेला हुँदै हुनुहुन्छ। कोही जाँदै हुनुहुन्छ भने कोही आउँदै हुनुहुन्छ। बाटो चाहिँ एकदम यहाँ चाहिँ पुलको एरिया भएर एकदम राम्रो छ यहाँनिर चाहिँ बाटो। यहाँदेखि यता चाहिँ अलिक उकालो उकालो भएको छ अनि यतातिर चाहिँ अलि हल्का टर्निङ पनि छ। नयाँ साथीहरू आउनुहुन्छ भने एकदम यहाँनिर चाहिँ अलिकति डेन्जरै खालको छ बाटो, अलिक ध्यान दिएर आउनु होला। ल अहिले चाहिँ अब हामी घरमा आइपुग्यौँ। अहिले चाहिँ अब राति पनि भयो, एकदम तारमा आउँदाखेरि पुरै गर्मीले साह्रै गर्मी भयो। अहिले चाहिँ हामी ठ्याक्क घर आइपुग्यौँ। भयो अहिले चाहिँ यहाँ मौसम पनि एकदम राम्रो छ, सफा भएको। राति चाहिँ पानी आउला कि जस्तो छ। अब यो चाहिँ अब भिडियो अहिलेको चाहिँ म यत्रै हाल्नु पऱ्यो भनेर यो घर आएको। फेरि अब यहाँसम्मको भिडियो चाहिँ हाल्नेछु। अब सबैले हेरेर साथ दिनुहोला, लाइक सब्सक्राइब गरिदिनु होला। यस्तो यस्तो भिडियो म हाल्दै जानेछु। अहिलेको लागि चाहिँ यो भिडियो यति नै।